प्रिय श्रोता, यो हो कथा बटुवा र कथा बटुवामा तपाईलाई हार्दिक स्वागत छ। कथा बटुवा जहाँ कथा यात्रामा हुन्छ। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने र सुनाउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आज मैले वाचन गर्ने कथा हो आमाको काख। ऐना कथा सङ्ग्रहका लागि मदन पुरस्कार विजेता लेखक रामलाल जोशीले लेख्नुभएको यो कथा बा आमा कथा सङ्ग्रहबाट साभार गरेको हुँ। आउनुहोस् अब सुरु गरौँ कथा आमाको काख। होस आउँदा म आमाको काखमा बसेर टुलु टुलु हेरिरहेथेँ। मैसरा दिदीको रातो पहिरन, रातै पहिरन माइली माइजूको पनि, बाटुली बोजूका राता रिबन, रातै रिबन काइली काकीका पनि, गुलाबी सारी धनसरा भदुको, गुलाबी नै धामिनी फुपूको पनि, बनारसीमा हिँड्थिन् कान्छी कन्सी, दुलही भातीमा मितिनीमा। गाउँका सारा स्वास्नी मान्छेहरू रङ्गी बिरङ्गी परिधानमा उडेका पुतली जस्ता लाग्थे। अनि मेरी आमा कठै के भनौँ, बाबाको अवसानपछि आमाको चोला उस्तै कहाँ रह्यो र? हातमा छमछम बज्ने चुरा रहेनन्, फुटे। गलाको तिलहरी रहेन, खोलियो। खुट्टामा छमछम बज्ने घुँघरू रहेनन्, निकालिए। नाकको फुली र कानका झुम्का निकालिए, बुच्चा पारिए। राता रिबन र डोरीहरू काटिए। घाँटीमा बेरौटो रहेन, रङ्गीन सारी रहेन शरीरमा, ओठमा लाली रहेन, चौडा ललाटको लालबिन्दी रहेन, शिरको सिन्दूर पखालियो, काला कपाललाई सेतो खास्टोले छुपुक्कै छोप्यो। माइली बोजू जस्तै सुन्दर लाग्ने मेरी आमा मकैका सुक्खा पात जस्तै खङ्रङ्ग देखिनुभयो। रङ उडेर खुइलिएको पुरानो तस्बिर झैँ ठिठाउँदी देखिनुभयो। नियतिले कति चाँडै मेरी आमाको भरभराउँदो अग्निरूपमा हिउँ खनाइदियो। आमाको इन्द्रेणी स्वरूपमा एकाएक बादल पोखियो। सागर जस्ता आँखा साउनको आकाशमा परिणत भए। रङ्गी बिरङ्गी स्वास्नी मानिसहरूको बीचमा श्वेताम्बरा मेरी आमा ठिङ्ग उभिनुहुन्थ्यो। सेतो धोती, सेतो चोलो, सेतो टीका र सेतै पछ्यौरा। छि, निखर सेतो पहिरन कति नसुहाएको आमालाई। कागहरूका बीचमा बकुल्ला जस्ती मेरी आमा। मेरो हृदय दग्ध हुन्थ्यो, गह भरिएर आउँथ्यो। मलाई साह्रै नरमाइलो लाग्थ्यो। सोच्थेँ, मैसरा दिदीले जस्तै रङ्गीन साडी किन लाउनुहुन्न आमाले? माइली बौजू जस्तै चिटिक्क परेर बस्न किन मिल्दैन? धमिनी फुपूले जस्तै काला कपालमाथि राता रिबन किन फिरफिराउन हुन्न आमाले? आफ्नो चौडा निधारमाथि लालबिन्दी किन लाउन मिल्दैन? हँ, किन? लाहुरे नै आमै भन्थिन्, तेरी आमाका खाने लाउने दिन गए अब। मलाई साह्रै नरमाइलो लाग्थ्यो। आफ्नी आमालाई त्यस्ती विरूपा देख्न को चाहँदो हो? मलाई आमाको त्यो रूप कति मन परेन। म मेरी आमालाई रातो पहिरनमा सजिएकी देख्न चाहन्थेँ। संसारकी सुन्दर सबरी बनाउन चाहन्थेँ। एक दिन आमा कामबाट थाकेर आउनुभयो। जेठको मध्याह्न खरीधुप। आरुको छायामा गुन्द्री बिछ्याउनु भयो। दायाँ पाखुरीको सिरानी बनाएर घुप्लुक्क पल्टिनुभयो। कामले थाकेको परानी पलभरमै लुटुक्क निदाउनु भयो। भर्खर धारामा माइली बौजूलाई देखि आएको थिएँ। कपालमा रातो रिबन, ओठमा रातै लाली, कम्मरमुनि रातो गाउन, निधारमा लाल बिन्दी, आँखामा गाजल। यिनै परिधानमा उनी अप्सरा लागेकी थिइन्। मेरो मन चञ्चल भई उठ्यो। यता हेरे, आमाको रूप विरूप थियो। भित्रैबाट उराट लागेर आयो। नजिकै गएँ, निदाएको अनुहार हेरेँ। कति मासुम अनुहार मेरी आमाको। दुधे बालकका जस्ता ओठ, लामो नाक, चौडा निधार, मिलेका आँखी भौ, बाटुलो मुखमण्डल, धपक्क बलेको चेहरा, सिलिक्क परेका काला कपाल। आहा, कति सुन्दर मेरी आमा। आमाको त्यति सुन्दर रूपलाई हिउँ जस्तो सेतो खास्टोले छोपेको। कालो कपालमाथि सेतै खास्टो। छि, कति नसुहाएको मेरी आमाले सेतो पहिरन। म जुरुक्क उठेँ। खोपाबाट साँचो झिकेँ, बाकस खोलेँ। बाकसमा बाबाले ल्याइराखेका रङ्गी बिरङ्गी साडी थिए। रातो साडी, रातै चोलो, राता फुर्का भएको डोरी, रातै रिबन, राता चुरा र झुम्का, रातो टीका र चाँदीका पायल, यी सब झिके। म सरासर आमाको नजिक गएँ।
पुलुक्क हेरे। थाकेकी आमा गहिरो निद्रामा मन्द मन्द सास फेरिरहनु भएको थियो। गएर अगाडि घुँडा टेकेँ। सुस्तरी कपाल मुसारे। लामा र काला कपालको चुल्ठो बाटिदिएँ। चुल्ठोको टुप्पोमा रिबनको रातो फुर्को बनाइदिएँ। गालामा सुस्तरी पाउडर र लाली दलिदिएँ। नाकमा झिँगा बसेझैँ खचखची मान्नुभयो, चल्मलाउनुभयो। क्षणभरका लागि म निर्जीव बने। सास फेर्न बिर्सिदिएँ। फेरि सुस्तरी खुट्टामा पाउजू बाँधिदिएँ। नाडीमा ठुल्ठुला चुरा लाइदिएँ। कानमा झुम्का र घाँटीमा बेरौटो बाँधिदिएँ। गुन्द्रीमा लम्पसार सुतेकी आमाको माथिल्लो आङ रातो चोलो र तल्लो आङ रातो साडीले छोपिदिएँ। हात र खुट्टाका नङमा पालिस लाइदिएँ। आँखाका परेलीमा हल्का गाजल घसिदिएँ। चौडा निधारको बीचमा लालबन्दी टाँसिदिएँ अनि एकपटक मजाले हेरेँ। आहा, पुतली जस्तै मेरी आमा उत्पात राम्री देखिनुभयो। संसारकै सुन्दर मेरी आमा। आमालाई निर्निमेष हेरिरहेँ। हातले मुसारिरहँ जस्तो, आँखाले हेरिरहँ जस्तो, गाला छोइरहँ जस्ती, काखमा बसिरहँ जस्ती। आहा, मेरी आमा। मैले गाला, निधार र चिउँडो मुसारिरहेँ। आमाको थकान मरेछ सायद। जिउ टनक्क टन्काउनु भयो। आरुको रुखमाथि बसेको भगेरा भुर्र उडेर गयो। सर्र आएको चिसो बताससँगै आमाले हाई काट्नुभयो। म चञ्चल भएर तर्सिएँ। भने, आमा उठ्नुहोस् न, घाम ओइलाउन लागिसक्यो। दुईचोटि हाई काटेपछि आमा उठ्नुभयो। मलाई विश्वास थियो गुडिया झैँ आफूलाई सिगारिदिएकोमा आमा मुसुक्क मुस्कुराउनु हुनेछ। तीव्र उत्सुकताले आमाको अनुहार हेरेँ, तर कहाँ हाँस्नु, उल्टो तिलमिलाउनु भयो छागाबाट खसे झैँ। आमाले स्पर्श गर्नुभयो जब पायल, जब झुम्का, जब रिबन, जब चोलो र जब रातो सारी। मन आमाको मन रहेन, आँसु बनेर बग्न थाल्यो। यता मैले सोचेको थिएँ आमा अवश्य हाँस्नुहोला। उता देखेँ आमा हिक्का छाडेर रुन थाल्नुभयो। कस्तो विरोधाभास विश्वास र यथार्थमा। आमालाई रोएको हेर्न सकिनँ। आँसुले हृदय काटियो। अपराधबोधले मन छिया छिया भयो। ग्लानीले पानी पानी। ईश्वरले हेपेकी आफ्नी दुखिया आमामाथि कस्तो मजाक गरेछु मैले। कति शैतान बालक म। छि, कस्तो पापी पुत्र, पाप लाग्ला भन्ने डर पनि नाइ। आरुको रुखमा छेलिएर मुख लुकाएँ। मनमनै कसम खाएँ, बिराएँ आमा, माफ दिनुहोस्, अबदेखि कहिल्यै रुवाउँदिनँ, विद्यानाश। आँसु पुछ्दै आमा उठ्नुभयो। प्यारा लाग्ने लुगा र गहना बाकसमा कोच्नुभयो। टिठाउँदो मुख लाएर आफ्नै काममा फर्किनुभयो। अपराध बोधले मैले टाउको उधो गरिरहेँ। त्यस रात आमाले साह्रै नमिठो कुरा सुनाउनुभयो। त मलाई जिन्दगीभर सताउन नछोड्ने भइस्, कहिल्यै नसुध्रिने भइस् है। मेरा कान चनाखा भए। फेरि के भन्नुहुन्छ सुन्न म लालायित भएँ। बिल्कुल नमिठो कथा सुनाउनुभयो आमाले। सानो छँदा पनि त आफ्नो गु खेलाउँथिस्, अरूको गु खान्थिस्। म घाँस लिएर फर्किँदा नन्नी तेरो गु खेलाइरहेकी हुन्थी, त उसको गु खाइरहेको हुन्थिस्। मुखभरि गु लतपतिएको देख्दा जति मलाई घिन लागेर आउँथ्यो, त्यत्तिकै रुवाई पनि। तेरो कलिलो गिजामा औँला लागेर गु निकाल्दा कति दुखी हुन्थेँ म। कसरी अर्काको गु खान सकेको तैँले, छी छी छी। आमाका कुरा सुनेर रिसले मेरा कान ताता भए, मुख रातो। खुट्टा भुइँमा बजारेर चिल्लाउन मन लाग्यो, कहिले खाएँ मैले नन्नीको गु, हँ? तर चिल्लाउनु कसरी? चित्त आमाको मैले नै दुखाएको थिएँ। चुपचाप सहनु मेरो विवशता थियो, सहेँ। आमाले फेरि अर्को कथा भन्नुभयो, सुने। पेटमा हुँदा पनि तैँले मलाई कहाँ चैनले बस्न दिइस् र? कहिले लात्ताले हानेर भित्रैबाट भुँडी फोरौँला जस्तो गर्थिस्, कहिले पौडी खेलेर उत्पात गर्थिस्। जब पेटमै थुतुनो गाडेर तेरा बा मुहाई खान खोज्थे, तब सर्प गुडुल्किए झैँ ओल्लो छेउबाट पल्लो छेउ पुग्थिस्। कति दुःख गरेर तँलाई पाएँ, तेरै मुख हेरेर बसेकी छु। फेरि अहिले उसै गरी सताउन थालिस् होइन? भन, कहिले सुध्रिन्छस् त, हँ? कि जिन्दगीभर यसरी नै सताइरहन्छस् मलाई? आमा पिलपिलाउनु भयो। आँसु त आँखाका डिलमै थिए, खसे। आमाको पछिल्लो कथाले मलाई रोमाञ्चित बनायो। आहा, कति सुखद हुँदो हो त्यो क्षण। लाग्यो, आमाको पेटमै बस्न छाडेर बाहिर किन निस्किएँ म? म आमाको पेटमै गुडुल्किएर बसौँ? बाबा मुहाई खाइरहन्? मेरो भगवान, एकपटक फेरि मलाई आमाकै पेटमा बस्ने सौभाग्य देऊ प्रभु। भने, नाइ बिराएँ आमा, अब दुःख दिन्न, विद्यानाश। मैले आमाको घाँटीमा पाखुरीको फेरो हालेँ। आँसु त आँखाका डिलमै थिए, खसे। यता मैले दुःख दिन्न भने उता आमाका आँसु झरे। उफ, कस्तो विरोधाभास। हर्ष र दुःख एकाकार भएर कुनै बेला आँसु यसरी हर्षाश्रु बनिदिँदा रहेछन्। आमाका आँसु सायद हर्षाश्रु बनेर खसेका थिए। आमा एक्लै हुनुभयो। काममा सघाउने कोही भएन। रोएको हेर्न सकिनँ। आमालाई सघाउन थाले। मैले स्कुल जान छाडिदिएँ। किलामा कैलु गाई थिए। म गोठाला जान थालेँ। उसै पनि स्कुल जानुभन्दा गोठाला जानु अर्कै आनन्दको कुरा थियो। त्यहाँ हाम्रो एउटा छुट्टै संसार थियो। बिहान खाना खाएर उफ्रिँदै हामी हाम्रो संसारमा पुग्थ्यौँ। हाम्रो संसारमा म थिएँ, कैलु गाई थिए, गले बहर थियो, चम्पा थिए, जौमती थिए, नन्नी र चन्द्रकला थिए, दले र लाली थिए। उनीहरूलाई गाई र बाख्रा चराउनका लागि थिए। ढेँडु र बाँदरहरू थिए, चरा र पुतलीहरू थिए, सुसाएर बग्ने छडी खोला थियो र हावामा फिरफिराउने केही पात थिए। बस यिनै पातहरूको बीचमा हाम्रो संसार थियो। गढतिरको ठुलो ढुङ्गोमा घाम पारिलो भएर फैलिन्थ्यो। नन्नी सिरुका पात बोकेर थपक्क त्यहीँ बस्थी। हतार भाँतीमा ऊ मलाई कराउँथी, चाँडै आइजा न, मैले सिरुका पात ल्याइसकेँ। म गएर उसको लम्पसार खुट्टातिर बस्थेँ। सिरुको पात बीचबाट च्यातेर ऊ भन्थी, यहाँ हेर, तँ मलाई कति माया गर्दो रहेछस्, अहिले थाहा हुन्छ। म निर्निमेष उसले च्यात्दै गरेको सिरुको पात हेर्थेँ। छेउबाट चिरिएर सिरुको पात टुप्पोसम्मै दुई धर्सा हुन्थ्यो। कदाचित बीचबाट टुक्रिएर जाँदैनथ्यो। दुईटा हातमा सिरुका दुई धर्सा आएपछि ऊ खुसी हुन्थी। पलभरमै भावुक भएर सानी नन्नी भन्थी, आज थाहा पाएँ तँ मलाई कति माया गर्दा रहेछस्। म पनि तँलाई त्यस्तै माया गर्छु नि। नपत्याए ले तँ पनि यो पात चोट्याएर हेर न। म सिरुको पात लिन्थेँ। पात जब चोट्याउन थाल्थेँ, सर्र चिरिएर दुई धर्सा भई टुप्पोसम्मै पुग्थ्यो। नन्नी खुसीले उफ्रिन्थी, देखिस् कसरी सिरुको पात बराबर च्यातिएर गयो। यो सब मायाले गर्दा हो, नत्र बीचबाट टुक्री जान्थ्यो। बुझिस् म तँलाई कति माया गर्छु, देखिस्। ऊ मेरो अनुहार निहाल्थी। म उसका लहरी कपाल सुमसुम्याउन जब दायाँ हात उचाल्थेँ, एउटा चर्को आवाज आएर हामीलाई झस्काउँथ्यो। गाईले अर्काको गहुँ चरिसक्यो, ए नन्नी कहाँ मरेकी छेस् राँडी। उसकी आमाको कर्कश आवाजले हामीलाई बिथोलेर जान्थ्यो। नन्नी डरले जुरुक्क उठ्थी र हावाको वेगमा दौडिन्थी। उसको फरियाको फुर्को हावामा फिरफिर भएको म हेरिरहन्थेँ। स्कुल जान छाडेर म गोठाला गई टोपलेको आमालाई मन परेन। भोलिपल्ट धुलोले धुवाँसे भएको पुरानो झोला टकटक्याउँदै भन्नुभयो, सधैँ गोठाला गएर हुन्न बा, पढ्नुपर्छ। मेरो छोरो पढेर ठुलो मान्छे बन्छ, आमालाई सुख दिन्छ, दिन्नस् भन्। मैले टाउको हल्लाएर अँ भने। त्यसो भए गोठाला गएर हुँदैन, पढ्नु पो पर्छ त, जा स्कुल। मेरो मन अमिलो भएर आयो। नन्नी आफ्नो आँगनमा उभिएर मतिर हेरिरहेकी थिए। उसका गाई बाख्रा बाटो लागिसकेका थिए। मैले भने, नाइ जान्न म स्कुल। कहाँ जान्छस् त? आमा फिस्सा हाँस्नुभयो। म नन्नीसँगै गोठाला जान्छु, रुँदै भने। आमाले फेरि उही कथा दोहोर्याउनु भयो। सानोमा आफ्नो गु खेलाउँथिस्, नन्नीको गु खान्थिस्, अझ पनि त्यही नन्नीकै पछाडि लाग्ने भइस् होइन? त्यसका पछाडि नगए हुन्न? त्यही भए पुग्छ तँलाई, पढ्नु पर्दैन, स्कुल जानु पर्दैन। आमाले गर्ने सबै गाली सामान्य लाग्थे, सुनाउने सबै कथा चाखलाग्दा हुन्थे। तर यो कथा भनौँ कि गाली, मुटुमा गएर बिज्यो। मलाई फेरि भुइँमा खुट्टा बजारेर कराउन मन लाग्यो। आमाको दुध खान छाडेर कहिले खाएँ मैले नन्नीको गु? छी छी छी। नन्नी खिस्स परेर गाईको पछि लागि। मलाई भक्कानो छुट्यो। गह भरिएर आए।
आँखाभरि आँसु पारेर थचक्क बसेँ। आमाले पाखुरा समातेर तान्नुभयो। धोतीको छेउले आँसु पुछिदिनुभयो। भन्नुभयो, नरो, तैँले जानेर खा होइनस्, नजानेर खा होस्। पढेपछि बुद्धि आइहाल्छ। मेरो छोरो ज्ञानी बन्छ, अस्सल बन्छ, आमालाई सुख दिन्छ, दिँदैनस् भन्। मैले फेरि हिक्क हिक्क गर्दै टाउको हल्लाएँ। त्यसो भए नरो, अब जा स्कुल। हातमा एउटा पिप्लीमेट राखिदिनु भयो। मेरा हिक्काहरू झन् ठुला भए। रुँदै स्कुल गएँ। हिँड्दा बाटोमा फुस्किन खोज्ने कट्टुमाथि तानिरहे। मास्टर साहबले पाठ पढाउन थाले, तर मेरो कानमा हिजो नन्नीले भनेको कुरा गुन्जिरह्यो, तेरो माया बढी कि मेरो माया बढी? अहिले जाँच गर्छु पख। मन व्याकुल भयो। सम्झिएँ, ऊ अहिले गढतिरको ठुलो ढुङ्गोमा बसेर सिरुका पात चिर्दै होली, मायाको जाँच गरिरहेकी होली। मास्टर साहब किताबमा ध्यान देऊ भन्थे। जब म किताबमा आँखा डुलाउँथे, अक्षरहरू त कहिलु गाई बनेर खुरुखुरु हिँडेको देख्थेँ। नन्नीले सिरुको पात च्यातिरहेको देख्थेँ। चिउराको फेदनिर गएर नन्नीलाई हेर्न मन लाग्यो। भने, मास्टर साहब मुत्न जाउँ? महेश्वर सरले आँखा तरे, जा मर। कट्टु सिमर्दै चिउराको फेदतिर दौडे। हेरे, तल खोलाको पारीपट्टि नन्नी ठुलो ढुङ्गामा बसेर सिरुको पात खेलाउँदै थियो। दौडेर उसको अगाडि पुग्ने मन लाग्यो, तर के गर्नु, मास्टर साहब काल थिए। पिसाबबाट फर्केर आउँदा मास्टर साहबले सोधे, श्री 5 बडा महाराज धीराज सरकारको नाम के हो, लौ भन्। मैले फुस्किन थालेको कट्टु र झर्न थालेको सिगान एकैचोटि सुरुक्क माथि ताने। मास्टर साहबले घङ्गारुको लट्ठी हातमा नचाइरहे। होइन, तेरो ध्यान कहाँ छ हँ? किताबमा लेखेका कुरा घोक्न सक्दैनस् पाजी? मास्टर साहब बम्किए, हात थाप। मैले दुरुक्क हात दिएँ। कठै हात दिनु के थियो, दिउँसै तारा देख्नु त थियो नि। घङ्गारुको काँचो लट्ठीले स्याइ स्याइ सुम्ला उठे, बर्र आँसु झरे, छुल्ल पिसाब। झर्न थालेको कट्टु एक हातले माथि तानेर भागे। घर पुग्दा पनि म हात चाटिरहेकै थिएँ। आमाले हेर्नुभयो, दायाँ हत्केलामा सुम्ला उठेका थिए। आमाका दुईटा ओठ गोलो भए, चो चो चो। मेरा हत्केला आफ्ना गालामा रगड्नुभयो। आँसु त आँखाका डिलमै थिए, खसे। आमाले भन्नुभयो, पढ्ने बेला यस्तै दुःख हुन्छ बा, सबै सहनुपर्छ। समयले मलाई सहन सिकाएको थियो। सहनशील बनेर ज्ञानी जस्तो देखिनु मेरो व्यवस्था थियो। स्कुलबाट फर्किँदा पेटमा आगो बलेको हुन्थ्यो। खानेकुरा केही नहुँदा म रन्थनिन्थेँ। कामबाट भर्खर फर्किनु भएकी आमा थमथम्याउनुहुन्थ्यो, एकैछिन थाम, म भात पकाइदिन्छु। सिलाबरको डेक्चीमा भात गुदुदुदु पाक्थ्यो। काभ्रोको अचार बनाएर आमा भात पस्किदिनुहुन्थ्यो। भात खाइरहँदा चिउडोमा हात लाएर अपलक मलाई हेरिरहनुहुन्थ्यो। खाँदा खाँदै जब म ड्याम्म डकार्थेँ, आमा मुसुक्क मुस्कुराउनुहुन्थ्यो। सन्तोषको सास फेरेर भन्नुहुन्थ्यो, अघाइस? उकुसमुकुस भएको भुँडी दायाँ हातले मुसारेर भन्थे, अब हजुर पनि खानुस् न। भन्न त भन्थे, तर डेक्चीमा हेर्दा भातको सितै हुँदैनथ्यो। म फेरि अपराधी जस्तो भएर आमाको प्युठो मुख लुकाउँथेँ। आमा भन्नुहुन्थ्यो, मैले बिहानै पेटभरि खाएकी हुँ बा, भोक छैन। म निशब्द हुन्थेँ। आमाका घाँटीमा फनक्क बेरिदिन्थेँ। के बोल्नु, बोल्ने केही शब्द आए पो। वर्षा ऋतुको अन्त्यमा हैजा चैतको हुरीझैँ फैलिएर आयो। जताततै फुटेका मूलको पानी पिउनु कत्रो रहर हुन्थ्यो, तर त्यही पानी बैरी भएर आयो। हैजाले मान्छेहरू विष हालेका माछा झैँ सोत्तर हुन थाले। एउटाले छाडेको हावा अर्कोसम्म पुग्दा विष भएर आउँथ्यो। त्यो हावा फोक्सोमा नपुग्दै हलाहल उँधो र उँभो एकैसाथ हुन्थ्यो। हुँदा हुँदा मान्छे घुप्लुक्कै ढलेको देखिन्थ्यो। यस्तो बेलामा जो बिरामीका नजिक जान्थ्यो ऊ ठाउँको ठाउँै सोत्तर। हैजाले महामारीको रूप लिएपछि स्कुल बन्द गरिए। काम धन्दाहरू ठप्प भए। बढीजसो आइमाई र केटाकेटीहरू हैजाको शिकार भए। यस्तो बेलामा बाआमाहरू आआफ्ना नानीहरूलाई जोगाउने प्रयत्न गरिरहेका थिए। छोराछोरीलाई जोगाउनु जतिको पिरलो बाआमाहरूका लागि अरू के हुन्छ र?
भदौको एउटा झिसमिसे साँझमा आमाले मलाई हातमा डोर्याउनु भयो। एउटा झोलामा केही सामान राख्नुभयो। एउटा हँसिया, एउटा बन्चरो, एउटा डेक्ची, एउटा अम्फोरा, दुई बट्टा सलाई र अरू सामान बोकेर हामी बिरालोको चालमा निस्कियौँ। सायद यो हैजाबाट ज्यान जोगाउने उपाय थियो। हिँड्दा हिँड्दै एउटा अनकन्टार कन्दरामा पुग्यौँ। तलतिर अत्यास लाग्दो गरी सेती सुसाइरहेथ्यो। माथितिर छाङ्गाछुर चट्टानी बखान। हामी डरलाग्दो ओडारको बीचमा पुग्यौँ। आमाले अँध्यारो ओडारभित्र सामान राख्नुभयो। एउटा कुनामा आगो सल्काउनु भयो। भन्नुभयो, डर नमानेस्, हल्काका धानबाट बचाउन आफ्नो छोरालाई यहाँ ल्याएकी हुँ। हल्क्या यहाँसम्म आउँदैन, अब डर छैन। सेतीको छालमा स्याल करायो, उफुई उफुई। मेरो शरीरमा काँडा उम्रिए। म आमाको छातीमा चिप्किन गएँ। आमाले कोदाको रोटी पकाउनु भयो। पिना पानीको झोल उमाल्नुभयो। बाहिर भदौरे पानी दर्किन थाल्यो। आगोको आश्रयमा आमाले मलाई काखमा च्याप्नुभयो। म काखमै निदाएँ। त्यस अनकन्टार भूते ओडारको अत्यासलाग्दो रातमा पनि आमा के के गुनगुनाइरहनुहुन्थ्यो। गीत गाएरै रात काट्नुहुन्थ्यो। झ्याउकेरी यहाँसम्मै साथ दिन आएका थिए। कुनै रात कट्थे झ्याउकेरीको आलापमा। केही दिनसम्म त घरबाट लगेको सामानले काम चलाउनु भयो। बिस्तारै खानेकुरा सकिँदै गयो। भोकले पेट साँगुरिन थाल्यो। डेक्चीमा तताएको पानी कपछान गरेर आमा पिलाइरहनुहुन्थ्यो। पछि पछि त पानी पनि त्यति स्वादिलो लाग्न थाल्यो कि खानाको स्वादै बिर्सियो। आमाले भन्नुहुन्थ्यो, मान्छे भोकले मर्दैन बाबै, रोगले चाँडै मर्छ। केही दिन थाम, घर गएर पेटभरि भात खालास्। कति दिन रुखबाट बाँदरले खसालेका जामुन खाएर पेटको आगो निभायौँ। कति दिन कटे पुदिना मात्रैले पनि। बिस्तारै झरी र बादल हराउँदै गयो। बर्खायाम सकिएर घाम मधुरो हुन थाल्यो। आमालाई लाग्यो सायद गाउँमा हैजा सकियो। एक साँझ आमाले फेरि मलाई हातमा डोर्याउनु भयो। हँसिया र बन्चरो हातमा लिएर सुस्तरी पाइला चाल्नुभयो। जीवनको यस अप्ठ्यारो कालमा बास दिएर प्राण रक्षा गरेको ओडारलाई हामीले प्रणाम गरेर छाड्यौँ। हिँड्दा हिँड्दै थकान र भोकले म यति व्याकुल थिएँ कि कहाँ पुगेर निदाए होस रहेन। दोस्रो बिहान बिउजिँदा मैले आफ्नै कोठामा आमाको काखमा सुतेको पाएँ। धेरै दिनपछि हामी घर फर्किएका थियौँ। हैजाको प्रकोप हराएको थियो। गाउँ फेरि शान्त भएको थियो। हैजाले ज्यान गुमाउनेहरू सदाका लागि बिछोडिएर गए। यताउता भागेर ज्यान जोगाउनेहरू बिस्तारै फर्किन थाले। मान्छे मात्रै फर्किएनन्, सहकाल पनि फर्केर आयो। गोइठे फर्किएन, झुस्से फर्कियो। तारे फर्किएन, दले फर्कियो। पानमता आइन, जुना फर्केर आई। जौमती आइन, नन्नी आई। काइली माइजूहरू आएनन्, लाहुरेनी आमैहरू फर्किआए। नौरथा आए, दशैं आयो। गाउँमा फेरि रौनक फर्केर आयो, दिनहरू फर्किआए। दशैंमा दौतरीहरू नयाँ नयाँ लुगा लाएर रमाउन थाले। म कहाँबाट लाउनु नयाँ लुगा? मलाई दलेको जस्तै ज्यामिति बाकस किन्ने खुब रहर थियो। त्यसैले दक्षिणा पाएको पैसा खुरुक्क आमाको हातमा राखिदिन्थेँ। बाबा हुनेहरू द्वारीगढाको दोकानमा गएर पिप्ली मेट खान्थे, तर मैले कहाँबाट खानु पिप्ली मेट? नयाँ लुगा लगाएर नन्नी र दले हाम्रो घर अगाडि खेल्न आए। उनीहरू मलाई बोलाउन आए, तर मैले ढोकाको छिद्रबाट हेरी मात्रै रहेँ, गइनँ। आमाले यो सबै हेरिरहनु भएको रहेछ, देखेर दुखी हुनुभयो। दोस्रो दिन द्वारीगढाको दोकानबाट नयाँ लुगा ल्याइदिनु भयो। नयाँ लुगा लगाइदिएर चिटिक्क पार्दै भन्नुभयो, जा अब खेल्न। आमा चप्पल किन्न कहिले कसैका रोपाइँ जानुहुन्थ्यो, कापी किताब किन्नका लागि गहुँ काट्न, पाइजामा किन्न कहिले कसैको गाजो काट्न जानुहुन्थ्यो, ज्यामिति बाकस किन्नका लागि धान चुट्न। अरूका बाबाले परदेशबाट जे जे चिज ल्याइदिन्थे, गाउँमा मजदुरी गरेर मेरी आमाले तिनै चिजहरू मलाई किनिदिनुहुन्थ्यो। चैतको अन्तिमतिर गाउँमा खानेपानीको योजना आयो। छडी खोलाको सिरानमा ड्याम बाँधिने भयो। टोल टोलमा सिमेन्टका धारा बन्ने भए। पाइप दबाउन कुलो खनिने भयो। ढुङ्गा र बालुवा चाहिने भयो। खानेपानीको ठेकदारले भन्यो, लोडे घाटबाट बालुवा बोकेको प्रति किलो 3 रुपैयाँ, ढुङ्गा बोकेको प्रतिदिन 20 रुपैयाँ र छडी खोलाको सिरानबाट कुलो खनेको प्रति मिटर 2 रुपैयाँ। घर घरबाट युवाहरू ढुङ्गा बालुवा बोक्न निस्किए। कोही छडी खोलाको सिरानबाट कुलो खन्न कसिए। मैले सोचेँ, ठुलो भइदिया भए म पनि ढुङ्गा र बालुवा बोक्थेँ, कुलो खन्थेँ र हरिया नोट ल्याएर आमाका हातमा राखिदिन्थेँ। मैले त सोचेँ मात्रै, तर आमाले त कम्मरै कस्नुभयो। ढाडमा पटक्क सेतो पटुकी बाँध्नुभयो, टाउकोमा नाम्लो र पिठ्युमा डोको भिर्नुभयो। आमाले ढुङ्गा र बालुवा बोक्न थाल्नुभयो। आमा कहिले पखानी डाँडाबाट ढुङ्गा बोक्नुहुन्थ्यो, कहिले लोडे घाटबाट बालुवा, कहिले चनुका डाँडाबाट सिमेन्ट बोक्नुहुन्थ्यो, कहिले न्याउलेबाट काठ। यो सब देखेर दोकानदार काका भन्थे, स्वास्नी मान्छेले ढुङ्गा र बालुवा बोकेको त सुहाउँदै सुहाएन हो बौजु। आमा मुखभरिको जवाफ दिनुहुन्थ्यो, त्यसो भए स्वास्नी मान्छेले चोरी खाएको सुहाउँछ त? मैले नबोके मेरो छोरालाई कसले पालिदिन्छ, कसले पढाइदिन्छ? के मेरो छोराले पढेको सुहाउँदैन र? आमाले त्यसो भनेपछि माइली बौजू, मैसरा दिदी र त्रिपुरा कन्सीहरूले पनि बालुवा बोक्न थाले। हरिया नोट देखेपछि सायद उनीहरूका मनमा पनि लोभ पलाएको हुँदो हो। गाउँमा फेरि पक्की स्कुलको योजना बन्यो। मन्दिर र चौताराहरू पनि पक्की नै बन्ने भए। ढुङ्गा र बालुवाको काम अनन्तकालसम्म लम्बियो। घाममा ढुङ्गा र बालुवा बोक्दा बोक्दा आमा काली भइसक्नु भएको थियो। जिउ गलेर दुब्ली र झुम्री पनि। एक दिन भने, आमा अब नजानुस् न ढुङ्गा र बालुवा बोक्न, ठुलो भएपछि मै बोकुला। आमाका आँखा फेरि भरिए। आँसु त आँखाका डिलमै थिए, खसे। तँलाई ठुलो बनाउन त यो सब गर्दैछु बा। तँलाई भोलि सहरमा पढ्न पठाउनु छ, ठुलो मान्छे बनाउनु छ। तैँले ज्ञानी भएर पढ्दिस् भने ढुङ्गा फोर्नु पर्दैन, बालुवा बोक्नु पर्दैन, त पढी मात्रै then. आमालाई हेरे। पसिनाले भिजेको जिउ, दुब्लो काया, दलबल आँसु भरिएका आँखा र आँसुमा तैरिरहेका केही सपना। तिनै सपनाहरूका लागि आमा निदाउन छोड्नु भएको थियो। मेरो छोराको खुट्टामा काँडा नबिजोस्, आँखामा धुलो नपसोस्, देवी देवताले रक्षा गरून्, कहिल्यै भोको नरहेस् छोरा, परानीको ख्याल गरेस्, आफ्नो लक्ष्यमा सफल भएस्, राम्ररी जा, राम्ररी पढेस्, ज्ञानी बनेस्, आफ्ना बाबाको नाम राखेस्, आफ्नो गाउँठाउँको इज्जत बढाएस्, नाम चलाएस्। आमाका ओठ कापिरहेका थिए, आँसु झरिरहेका थिए। थरर कापिरहेका हातले निधारभरि अक्षता लगाइदिनु भयो। जाने बेला आमाले एक चम्चा दही खुवाइदिनु भयो। बाबाको मिलिट्री झोला काँधमा हालेर रुँदै म ओह्रालो झरेँ। बाटोको धुलोमा पहिला मेरा आँसु झर्थे, त्यसपछि पाइला पर्थे। मैले आँसु आँसु कुल्चिएर हिँडेँ। आमाले मलाई पढ्न सहर पठाउनु भएको थियो। म गाउँको विराट शून्यताबाट एकाएक सहरको ठुलो कोलाहलमा प्रवेश गरेको थिएँ। मलाई गाउँको निर्जन शून्यता प्यारो थियो, तर अपरिचित सहरको कोलाहल अत्यास लाग्दो। म सानो खहरेबाट विशाल समुद्रमा एउटा भुरा माछा जस्तै प्रवेश गरेको थिएँ। अहो, सहर भन्नु आँखाको रिमझिम रहेछ। मानव आविष्कारको ठुलो साजसज्जाले सहर सिँगारिएको थियो। सहरमा पक्की घर थिए, ठुल्ठुला महल थिए, बिजुलीका तार थिए, मन्दिर र मन्त्रालय थिए, सांसद र मन्त्रीहरू थिए, हाकिम र ठुला बडाहरू थिए, आधुनिक क्लियोपेट्राहरू थिए, फिल्म हलहरू थिए, रोजगारीका अवसर थिए, सुख र सुविधाहरू थिए। जिन्दगीमा चाहिने सबै चिज त सहरमै थिए। के थिएन र सहरमा? मेरी आमा। हो, सबै चिज त पुरापुर थियो, परन्तु मेरी आमा हुनुहुन्थेन सहरमा। आमा नभएको सहर मेरा लागि मरुभूमि थियो। मेरो मन भुर्र भुर्र उडिरहन्थ्यो पल पलमा। परन्तु उडेर जानु कहाँ? संसाररूपी भवसागरमा उड्नका लागि म आफ्ना पखेटामा धार लगाउन सहर पसेको थिएँ। आमाको सपना मैले पुरा गर्नु थियो। आफ्नो जीवनलाई चाहिने ज्ञान यहीँबाट लिनु थियो। सहरमा गरेका सङ्घर्षका कथा कति छन् कति। जे होस्, त्यही उजाड मरुभूमिमा मैले आफ्नो जीवन हराभरा बनाएँ। सहरमा बसेर मैले ज्ञान सिकेँ, विश्वविद्यालय देखेँ, जीवन बुझेँ, शिक्षा आर्जन गरेँ, सिप र सभ्यता सिकेँ, आधुनिक जीवनका लागि आफूलाई योग्य बनाएँ।
ठूलो सहरमा पढाएर छोरालाई ठूलो बनाउने आमाको सपना पनि त सानो थिएन। समयको गति टक्क रोकिएको भए पनि म धनगढी झरेको हुने थिइनँ। मेरो जागिर हुने थिएन, घर हुने थिएन, घरबार हुने थिएन र यी 50 वर्षहरू गुज्रेका हुने थिएनन्। तर त्यसो भएन। त्यसो नभएको भए सहरको सङ्घर्षपछि म सरासर कोटिला फर्किएको हुने थिएँ। सम्भवतः कोटिलाकै स्कुलमा पढाइरहेको हुने थिएँ। नन्नीसँग भेट हुने थियो। सम्भवतः जिन्दगीले अर्कै मोड लिने थियो, तर त्यसो पनि भएन। सोचेँ, आफ्नो नजिकको सहर धनगढी जाउँ, जागिर गरौँ, एक टुक्रा जमिन जोडौँ, घर बनाऊँ, घरबार बसाउँ, एउटा सुन्दर संसारको सृष्टि गरौँ र आमालाई ल्याएर सुन्दर भूतलकी निहारिका बनाऊँ। यसो गरे भने आमा कति खुसी हुनुहोला। गरेँ। आमालाई छाडेर आएको 32 वर्षपछि सहरको मध्यभागमा मेरो सुन्दर घर ठडियो, घरबार बस्यो र एउटा सुन्दर सृष्टिको सुरुवात भयो। उसबेला रित्तै सहर पसेको एउटा अनाथ केटोसँग यसबेला के थिएन? नाम, दाम, सम्पत्ति, सम्मान सबथोक परिपूर्ण थियो। भाग्यले मलाई पुरा पुरा साथ दिएको थियो। अब मलाई हैरानी केही थियो भने आमा नहुनुको थियो। म आमालाई यथाशीघ्र गाउँबाट सहर ल्याउन चाहन्थेँ। जिन्दगीको यो कायापलट आमाका आँखाले देखेको हेर्न चाहन्थेँ। यो सारा प्रगति देखेर खुसी हुने यदि कोही थियो भने मेरी आमा नै त हुनुहुन्थ्यो, जो अहिलेसम्म गाउँमै हुनुहुन्थ्यो। आमालाई ल्याउन गाउँ गएँ। गाउँ जाँदा मानसपटलमा म मेरी आमाको उही चित्र बोकेर गएको थिएँ। आमा उसै गरी बालुवा बोकिरहनु भएको होला कि दाउराको भारी, ढुङ्गा फोरिरहनु भएको होला कि खेतका डल्ला। जब आँगनमा पाइला टेके, धुजा धुजा भए मेरा कल्पपत्रहरू। पुरानो मानस बिम्बबाट यथार्थको क्रूर चट्टानमा बज्रिएँ म। कारण मेरी आमाको आकृति उस्तो थिएन जो मैले हजार बार देखेको थिएँ। मेरी आमा जराजीर्ण रुख झैँ मुर्झाउनु भएको थियो। उता मेरो जिन्दगीलाई हराभरा बनाउन आएका 32 वर्षले यता आमाको जिन्दगीलाई खुइल्याएर पो गएका रहेछन् कठै। हिमालबाट हिउँ पग्लिएझैँ मेरी आमा आँखाबाट पग्लिएर सकिनु भएछ। ओखर जस्तो बलियो आमाको जिउ कसरी कर्कलो जस्तै फतक्कै गलेछ। मङ्सिरकी सुन्तला जस्तै मेरी आमा कसरी निचोरिएको कागती जस्तै चाउरिनु भएछ। वैशाखकी काफल जस्तै मेरी आमा कसरी माछाको काँडा जस्तै खरङ्गै हुनुभएछ कठै। सुकेर झुम्रो भएको जिउ, फुङ्ग उडेको अनुहार, सिमसार खेत जस्ता गिला र कचिला आँखा, आँसुले खाल्डा पारेका गाला, खडेरीले धाजा फाटेका खेत जस्ता कुर्कुच्चा, किराले जरा काटेर सुक्न लागेको काँक्राको लहरा जस्तो आमाको आकृति। उस बेलाकी पूर्ण कलश जस्तै मेरी आमा आज कसरी रित्तो गाग्री जस्तै हुनुभएछ कठै। काइँयो नपाएर लट्टा परेका कपाल, वर्षौंदेखि हाँसोले छाडी गएका सुक्खा र कलेटी परेका ओठ, शिशिरको पात जस्तै पहेँलो वर्ण, हावा फुस्किएको बेलुन जस्तै लत्रक्क परेको शरीर। अहो, उताको सिर्जनाका मेरा 32 वर्षले यता कति संहार गरिसकेछ। हृदय काटियो। भित्रभित्रै आँसुको कर्णाली बग्न थाल्यो। नसै नसाले गुजुमुज्ज परेका हात समाते। आमाले मेरो गाला, चिउडो, निधार र टाउको सुमसुम्याउनु भयो। एकपटक म उही बाल्यकालमा फर्किएँ। आफ्ना गालामा आमाका हात रगडेँ, छातीमा लगाएँ। आमालाई सहरको घरमा ल्याइआएँ। गगनचुम्बी घर देखेर आमा हेरेको हेरै हुनुभयो। कहाँ गाउँको फुसको झुपडी, कहाँ सहरको बीचमा ठडिएको मार्बल महल। पुरा घरलाई परिक्रमा गर्नुभयो। भित्ताहरूलाई हातले मुसार्नुभयो। स्वर्ण रङ्गी दलिनहरूलाई हर्षभावले हेर्नुभयो। धेरै बेर गम खाएपछि आमाका आँखा रसाए। सायद आफ्ना दुःखका दिन सम्झनुभयो होला अथवा सोच्नुभयो होला, आज बाबा भइदिया भए कति खुसी हुनुहुँदो हो। आमाको हाउभाउ र हेराइले लाग्थ्यो, मेरो प्रगतिमा योभन्दा बढी हर्षले विभोर हुने संसारमा अर्को प्राणी छैन। उहिले एक जोर चप्पल नपाएर मालुका वाक्कलहरूको चप्पल लगाई लाउँथे। अरूले पिप्लिमेट खाएको देखेर थुकका घुट्का निल्थे। आज आफ्नो त्यही बालकको यो प्रगति देखेर धेरै बेरसम्म आमाका आँखा रसाइरहे।
मेरो चिउडो मुसारिरहनुभयो। बुहारीको कपाल सुमसुम्याइरहनुभयो। नाति नातिनाहरूलाई काखमा च्यापिरहनुभयो। हर्षले आमा भावुक बनिरहनुभयो। धोतीको सप्कोले आँसु पुछेर आमाले भन्नुभयो, हृदयमा खुसी अट्न सकिरहेको छैन बा। आँसु बनेर मेरो खुसी पोखिरहेछ। ती दिनहरू ताजा बनेर मेरा आँखामा झलझली घुमिरहेछन्। म जिउँदै स्वर्ग पुगेँ बा, मेरो जिन्दगी धन्य भयो। बिस्तारै आमा तङ्ग्रिन थाल्नुभयो। आमाको शरीरमा फेरि रगत भरियो, ओठमा हाँसो, जिउमा स्फूर्ति भरियो, मनमा खुसी। चञ्चल भएर आमा नाति नातिनासँग खेल्न थाल्नुभयो। जिन्दगीमा जुन खुसीको प्रतीक्षा थियो त्यो हाम्रा ओठमा खिलखिलाउन थाल्यो। हरेक कुनाबाट आफै पोछा लगाएर आमा घरलाई टिलिक्क टल्काउन थाल्नुभयो। यसो गर्दा आमामा अर्कै खुसी र सन्तुष्टिको सुखानुभूति भएको आभास हुन्थ्यो। हरेक बिहान आमाले आँगनको तुलसी मठमा जल चढाउन थाल्नुभयो। पूर्वी कुनामा उभिएर सूर्यलाई अर्घ दिन थाल्नुभयो। हरेक बिहान घरमा घन्टी बज्न थाल्यो। हरेक साँझ आरती गान हुन थाल्यो। आमाको उपस्थितिले घरमा खुसी र उमङ्ग छायो। भनौँ घरमा प्राण भरियो। टाढैबाट हेर्दा पनि हाम्रो घर सजीव भएर सहरको बीचमा मुस्कुराइरहेको भान हुन्थ्यो। आमा आएको करिब 5 महिना हुँदै थियो। एक दिन अनायास कपडाको पोको बाँध्दै भन्नुभयो, 20 दिनमा आइहाल्छु बा। गहुँ पाकेर झर्न थालिसक्यो होला। केराउका लहरा खेतमै सुकिसके होलान्। भकारीमा मुसा पसेर धान सकिसके होलान्। सुलीको मकै कुहियो होला। सबै काम सकेर 20 दिनमा फर्किहाल्छु। आमा खुसी भएर गाउँ फर्किनुभयो। जाने बेला कुनै गुनासो गर्नु भएन, अनुहार अँध्यारो पनि पार्नु भएन, चित्त दुखाएको आभास पनि दिलाउनु भएन। हँसिलो अनुहार लाएर बसमा चढ्नुभयो, सहज रूपले जानुभयो। 20 दिनमा फर्किन्छु भनेर जानुभएकी आमा 20 हप्तासम्म पनि फर्किनु भएन। त्यसपछि पनि कैयौँ दिन बिते, तर आमा आउनु भएन। के भयो, किन आउनु भएन त? कतै बिरामी पो पर्नुभयो कि? आमालाई सन्चो भएन कि? चित्त दुखाएर बस्नु पो भएको छ कि? मनमा यिनै कुराहरू खेलाउँदै चिन्तित भएर एक दिन गाउँ पुगे। आमा मजाले आँगन बढारिरहनु भएको थियो। धान छरिसक्नु भएछ। झुपडीलाई नयाँ खरले छाउनु भएको रहेछ। देखेर उसरी नै खिस्स हाँस्नुभयो, जसरी उस जमानामा हाँस्नुहुन्थ्यो। मेरो मन शान्त भयो। भने, आमा हिँड्नुहोस् न, किन एक्लै यहाँ बसिरहनु भएको छ? सहरमा हाम्रो घर छ, नाति नातिना छन्। हजुर नहुँदा न्यास्रो लाग्छ, हिँड्नुहोस् न। भावुक हुँदै आमाले भन्नुभयो, तेरा बाबाका पैतालाका छाप यतै छन् बा। यही माटोमा पसिना भिजेका छन्। तेरा बाबाले हिँडेको बाटो यहीँ छ, लगाएका रुख यहीँ छन्, बनाएको घर यहीँ छ, सुतेको खाट यहीँ छ र सेलाएको घाट पनि यहीँ छ। यिनै चिजमा तेरा बाबाको हंस डुलिरहन्छ जस्तो लाग्छ। यिनै चिजको माया लागिरहन्छ, यिनैको सौराइ लागिरहन्छ। आमाको कुराले मेरो मुटु भक्कानियो। धेरै कर गरिन। मलाई लाग्यो आमाका हातखुट्टा चलेकै छन्, अशक्त हुनुभएको छैन, यतै खुसी हुनुहुन्छ भने केही दिन अझै गाउँमै बस्न दिउँ। त्यसै गरेँ। आमाले मलाई उसै गरी बिदाई गर्नुभयो जसरी पढ्न सहर पठाउँदा गर्नुभएको थियो। 2 वर्षपछिको एक दिन मेरो बालसखा दलेको फोन आयो। आमा सिकिस्त हुनुहुन्छ, झट्ट आ। दलेको आवाजले दिमागका नसा झुन्झुनाए। कानमा रनन त्यो आवाज गुन्जिरह्यो, आमा सिकिस्त हुनुहुन्छ, झट्ट आ। त्यही आवाजको रनाहमा गाउँ पुगे। आँखा वरिपरि विगतको जिन्दगी फनफनी घुम्न थाल्यो। दुःखको आरणमा घोटिँदा घोटिँदै सकिन थाल्यो आमाको जिन्दगी। कठै मैले कहिले सुख दिन सकेर आमालाई? धेरै पछि फर्किएका सुखका ती दिन आमाका थिए कसरी भनौँ? मेरी आमाले के पाउनुभयो र यस जिन्दगीबाट? थाहा छैन। गाउँ पुग्ने बेलासम्म कति कति कुराहरूले मन रुवायो। जब आँगनमा पाइला टेके, एउटा करुणामय दृश्यले हृदय छिया छिया भयो। दलेले जे भने पनि आमाको अवस्था त्यस्तो होला भन्ने कल्पना गरेको थिइनँ। थाक्रोमा झुन्डिएको लुगा जस्तै आमा गङ्गाराम दाईको पाखुरीमा झुन्डिनु भएको थियो। एकोहोरो दम चलिरहेको थियो, खाङ खाङ ख्वाङ ख्वाङ। सास फेर्दा सास होइन, बिग्रेको इन्जिन चले झैँ घ्यार घ्यार आवाज आइरहेको थियो। लाग्यो खोक्दा खोक्दै आमाका आँखा पिर्लिक्क हुने भए।
घर नामको झुपडी कुप्रो भएको थियो। भित्र हेरेँ, भत्किन थालेको एउटा सुरुङ। लाग्यो, आजसम्म कसको मुख हेरेर आमाले त्यस डरलाग्दो सुरुङमा सास फेर्नुभयो होला? को थियो र आमासँग बोलिदिने र कुरा सुनिदिने त्यहाँ? साथी भन्नु बाबाले टेक्ने गरेको एउटा पुरानो लौरो मात्रै। आँसु पुस्ने सहारा भन्नु बाबाले छाडी गएको एउटा पुरानो काश्मीरी खास्टो मात्रै। सौराई काट्ने चिनो भन्नु घोडकिलामा झुन्डिएको पुरानो र झुत्रो कोट मात्रै। बस तिनै चिजहरूलाई हेरेर आमाले बाबाको सौराई काटिरहनु भएको थियो। ती सबै चिजहरूलाई छाड्नु एक दिन अवश्य थियो। छोडाएँ, आमालाई काखमा राखेर ल्याइआएँ। मुटु, फोक्सो, छाती, पेट, आँखा, मृगौला एक एक अङ्ग जाँच्नु थियो। दिनहुँ मन्दिर धाएझैँ अस्पताल धाउनु थियो। शरीर विज्ञानले आविष्कार गरेका विधिहरूले सकारात्मक परिणाम दिए। शरीर आमाको उस्तो खराब देखिएन। बिस्तारै आमा तङ्ग्रिन थाल्नुभयो। तर शारीरिक सुधारसँगै आमामा एउटा अर्को समस्या देखा पर्यो, मानसिक। शारीरिक रूपमा आमा जति सबल हुँदै जानुभयो, मानसिक रूपमा उत्तिकै दुर्बल। अकल्पनीय रूपमा आमाले स्मरणशक्ति गुमाउनुभयो। आमाका लागि यो शब्द कसरी प्रयोग गरौँ भगवान? मानसिक विस्मृतिमा परेर मेरी आमा पागल हुनुभयो। आमा खुट्टाभरि गुहु दलेर भित्र पस्नुहुन्थ्यो। हत्केलाले कपाल मुसार्दा कपालभरि गुहु लतपतिएको हुन्थ्यो। यस्तो अवस्था देखेर बच्चाहरू चिडिन थालेका थिए। श्रीमती दिक्काउन थालेकी थिए। रातभरि आमा एक्लै के के बरबराइरहनुहुन्थ्यो। भित्र बाहिर गर्दा के के गुनगुनाइरहनुहुन्थ्यो। आमाको विक्षिप्त अवस्था देखेपछि मुटुमा ढुङ्गा राखेर कामना गरे, अब त आमा गइदिए पनि हुन्थ्यो। जिन्दगी आमाको अझै बाँकी थियो। उमेरले नेटो काटिसकेको पनि थिएन। सुखमा बस्नेहरूका लागि 70को उमेर के नै थियो र। आमाका लागि मनमा यो भाव उब्जिँदा आँखा ओभाना रहन सकेनन्। ग्लानी र पीडाबोधले रातभर छटपटी भइरह्यो। आमाकै प्रतापले मेरो जिन्दगी कहाँबाट कहाँ पुगेको थियो। परन्तु आमाका लागि यस्तो कामना गर्न विवश थिएँ म। धत मेरो जिन्दगी। उस बेला रुखबाट लडेर म कतिपटक घाइते भएँ, बिरामी भएर कतिपटक सिकिस्त भएँ। मेरै लागि आमाले घर छाड्नुभयो। अनकन्टार ओडारमा लगेर समेत रात काट्नुभयो। अशक्त हुँदा दिसा पिसाब सोहोर्नुभयो। बिरामी भएर थला पर्दा रातभर टाउको मुसारेर रोइरहनुभयो। देवी देवतालाई पुकार्नुभयो, छोरा बाहेक मेरो कोही छैन भगवान, रक्षा गर प्रभु, मेरो खुसी नखोस् भगवान, रक्षा गर। म मृत्यु शय्यामा पुग्दा पनि सोच्नु भएन, जति दुःख र तकलिफ हुँदा पनि कहिल्यै सोच्नु भएन, अब त छोरो गइदिए पनि हुन्थ्यो। म ठोकुवा गरेर भन्न सक्छु, आमाको मनमा यस्तो भावना कहिल्यै आएन। तर आज मेरो अगाडि समय ठिक उल्टो भएर उभिएको थियो। सेवा गर्दा गर्दै म थाकेको थिएँ। आमाको अतिशय कारुणिक अवस्था देखेर पागल हुन थालेको थिएँ। त्यसैले यो कामना गर्न म विवश थिएँ, अब त आमा गइदिए पनि हुन्थ्यो। कहिलेकाहीँ सधैँ भएर आमा टुक्रुक्क मेरो अगाडि बस्नुहुन्थ्यो। खै के के भरभराउनुहुन्थ्यो, आफै आफै गुनगुनाउनुहुन्थ्यो, निर्निमेष मालिकाको डाँडातर्फ हेरिरहनुहुन्थ्यो। जब यो कथा लेख्न हिउँदका दिनमा म घाममा गएर थपक्क बस्थेँ, आमा आएर टुक्रुक्क मेरो छेउमा बस्नुहुन्थ्यो। टाउको र चिउडो मुसार्नुहुन्थ्यो। यति वर्षसम्म यस्ता कुरा नगर्ने मेरी आमा एक दिन भन्न थाल्नुभयो, नाक त ठ्याक्कै बाबाकै जस्तो छ तेरो, चिउडो पनि उस्तै छ, आफ्ना बाबाको मुस्कान दुरुस्तै उतारेर ल्याएको छस्, बुढी औँलाका नङ पनि बाबाकै ल्याइस् तैँले, निधार र गाराको तिलेकोटी बाबाकै चोरेको रहेछस्, तेरा बाबाका सबै गुण तँसँगै छन्, त्यही भएर तेरो अगाडि बसिराख्ने मन लाग्छ, तर तँ मलाई देखेर भागी हिँड्छस्, मसँग कुराकानी नै गर्दैनस्, बलै ठान्छस् क्या हो? उफ, आमाका कुराले मेरो मुटुमा ठोक्यो। थाहा छैन यतिका वर्षपछि किन आमाले यस्ता कुरा गर्न थाल्नुभयो, किन बाबाको सौराई ममाथि काट्न थाल्नुभयो। तर मलाई आमाका अगाडि बसिराख्ने अवकाश कहाँ थियो र? उसै पनि आमाको शरीरबाट ठुस्स गन्ध आइराख्थ्यो। लुगा लवाएको अस्तव्यस्तता पनि उस्तै। अनि मलाई दिक्क लाग्थ्यो। झनक्क रिस पनि, यहाँ नकराउनुहोस् न आमा, खुरुक्क कोठामा गएर बस्नुहोस् न, खालि बडबड बडबड गरिराख्नुहुन्छ। आमा ठिठाउँदो मुख लाएर उठ्नुहुन्थ्यो। म फेरि यही कथालाई निरन्तरता दिन थाल्थेँ। फेरि आमा आएर टुक्रुक्क अगाडि बसिदिनुहुन्थ्यो, के के बरबराउनुहुन्थ्यो। कति रिसाउनु, आमाकै अगाडि बसेर आमाकै कथा लेख्नु पनि कसरी? मैले केही दिनका लागि घर छाड्ने निर्णय गरेँ। भने, आमा केही चिन्ता नगरी बस्नुहोस्, बुहारीसँग पनि किचकिच नगर्नुहोला। म केही दिनका लागि कतै एकान्तमा लेख्न जान्छु, चाँडै फर्किहाल्छु। के लेख्छस्? आमाले अपलक हेरिरहनुभयो। एउटा ठुलै किताब लेख्नु छ क्या आमा? म हाँसेँ। आमाले ओठ लेप्र्याएर भन्नुभयो, ठुला किताब लेखेर क्यार्नु, ठुला कुरा गरेर क्यार्नु, ठुला ठुला कुरा त सबैले गर्छन्, सबैले लेख्छन्, त साना कुरा लेख, तर मनका कुरा लेख। ठुलो त तिनलाई अरूले नै बनाइदिन्छन् बाबै। कुरा सुनेपछि लाग्यो आमा अब सध्य हुनुभयो। शारीरिक रूपमा त तन्दुरुस्त भइसक्नु भएको थियो, लाग्यो मानसिक रूपमा पनि ठिक हुनुभयो। घरबाट निस्किँदा मैले खुसी भएर आमालाई बिदाईका हात हल्लाएँ। आमाले पनि हल्लाउनु भयो। केही दिनका लागि म पूर्ण आजाद भएर निस्किएँ। करिब 2 साता हुँदै थियो, म कतै टाढा लेखनमा अल्झिएको थिएँ। घरबाट फोन आयो। फोनमा श्रीमतीको सास खतरनाक तरिकाले चलेको आभास भइरहेथ्यो। आमा घरबाट भागेर कता गइहाल्नुभयो, हिजो राति नै कता बेपत्ता हुनुभएछ। बिहान उठेर हेर्दा घरमा हुनुहुन्न। वरपर खोज्दा पनि कतै भेटिनु भएन। कता जानुभयो थाहा छैन, चाँडै घर फर्किनुहोस्। घर फर्किएँ। कोठा हेरेँ। आमाको सुत्ने बिस्तारा त्यहीँ थियो, लाउने लुगाहरू त्यहीँ थिए, खाने औषधिका सिसीहरू त्यहीँ थिए, झोला त्यहीँ थियो, तर आमा हुनुहुन्थेन। उता मैले सोचेँ आमाको कथा लेखौँ, सङ्घर्षका दिन सम्झौँ, त्यसकै लागि घर छाडेँ। तर यता आमाले नै गृह त्याग गरिदिनु भयो। अहो, कति विरोधाभासपूर्ण हुँदो रहेछ नियत र नियतिको खेल। नियतलाई नियतिले छक्काइरहने, नियतिलाई नियतले बुझ्नै नसक्ने। जिन्दगी नियत र नियतिकै विपरीत खेल रहेछ। छिमेकीहरूलाई गुहारे, वरपर खोजे, गाउँ गाउँ चहारे, आफन्तहरूलाई सोधे, प्रहरीमा रिपोर्ट दिएँ, नाकाहरूमा जानकारी दिएँ, यत्रतत्र खोजेँ, कहीँ फेला पारिनँ। कसैले भनेन तिम्री आमालाई यता देखेका थियौँ। अह, कसैले पनि भनेन। हैरान भएर गाउँ पुगे। त्यो घर जोसँग मेरो जन्म अघिको नाता थियो, हेरे, बयान गरी नसकिने स्मृतिहरू थिए। भोग गरिएको जीर्ण घर ढल्न मात्रै बाँकी थियो। वरपर बैरागी आलाप दिएर निन्यारूहरू झुराइरहेका थिए, तर आमा हुनुहुन्थेन। कहाँ जानुभयो होला मेरी आमा? कहाँ खोजौँ, कहाँ पाऊँ, कसलाई भनौँ आमा हराएको खबर? कहाँ छपाउँ आमा हराएको सूचना? दिन बिते, महिना बिते, ऋतु बिते र वर्ष बिते, तर आमा फेला पर्नु भएन। आकाशमा बुड्ने बेल जस्तै आमा कहाँ बुडेर जानुभयो? धरतीमा बिलाउने पानी जस्तै आमा कहाँ बिलाएर जानुभयो? समय जति पुरानो हुँदै गयो, आमाको याद उति नै ताजा बनेर आउन थाल्यो। पुराना झझल्काहरू पल पलमा आँखा अगाडि नाच्न थाले। प्रत्येक साँझ आँगनको डिलमा गएर बाटो हेर्न मन लाग्छ। टाढाबाट आउँदै गरेकी कुनै वृद्धालाई आमा जस्तै देख्छु, तर नजिक आउँदा तिनी अरू नै हुन्छन्। मेरा आँखा निराश हुन्छन्, मन उदास हुन्छ। उस बेला खानालाई गाँस थिएन, गिठा र तरुलले छाक टार्नु पर्थ्यो। बस्नलाई राम्रो बास थिएन, भत्किन थालेको झुप्रोमा टाउको लुकाउनु पर्थ्यो। लाउनलाई राम्रो लुगा थिएन, झुत्रो र फाटेको ठाउँमा आमाले टालो हालिदिनुहुन्थ्यो। लेख्ने कापी र कलम थिएन, सिलौटो ढुङ्गामा कमेरोले लेख्नु पर्थ्यो। अभाव, गरिबी र विपत्तिका ती दिनमा दुःख बाहेक केही थिएन। केही नहुँदा पनि आमाको न्यानो काख थियो र त लाग्थ्यो संसार परिपूर्ण छ। आमाको काख हुँदा संसार परिपूर्ण र भरिपूर्ण लाग्दो रहेछ। अनि यसबेला टाउको लुकाउने झुपडी होइन, परेवाले समेत गुड लगाउने हवेली छ मध्य सहरको बीचमा। खानालाई अनेक थरी व्यञ्जन पाक्छन् साँझ बिहान। गाडीमा समेत अट्न नसक्ने लुगा छन्, जग्गा जमिन छ, गाडी मोटर छन्, पैसाको अभाव छैन। यी दिनमा के छैन र मसँग? जीवनमा चाहिने सबै चिज चराबरी छ, सबै चिज त छ, परन्तु आमाको काख छैन, आमाको काख छैन र लाग्छ केही छैन मसँग। आमाको काख नहुँदा सारा जगत रित्तो लाग्दो रहेछ, संसार निस्सार लाग्दो रहेछ। त्यतिका वर्षसम्म आमालाई गाउँमा एक्ली छाड्दा पनि त्यस्तो कहिल्यै लागेको थिएन, तर आज लाग्दैछ कति ठुलो भुल गरेछु मैले, माफ गर भगवान। उस बेला मैले बिठ्याइँ गर्दा अथवा भनेको नमान्दा आमा कहिले गाईगोठमा लुक्नुहुन्थ्यो, कहिले पराली माझमा। खोज्दा खोज्दा जब म कायल भएर रुन थाल्थेँ, ङिच्च दाँत देखाउँदै आउनुहुन्थ्यो। कहिलेकाहीँ लाग्छ उस बेलाको जस्तै घुर्की देखाउन पो कतै लुक्नु भएको छ कि? उसै गरी रोएँ भने आइहाल्नुहुन्छ कि? लाग्छ आँगनको डिलमा जाउँ र धरधरी रोउँ, तर मसँग रुने त्यो आँगन छैन, त्यो समय छैन।
धेरै समयपछि, समय सकिएपछि आज बल्ल आमाको अभाव बुझेँ। उस बेला आमा रोपाइँबाट ढिला आउँदा आँगनको डिलमा बसेर कुरिरहन्थेँ। हेर्दा हेर्दै आँखा थाकेपछि त्यहीँ निदाउँथेँ। आमा आएर उठाउनुहुन्थ्यो, छातीमा लगाउनुहुन्थ्यो, मेरा हिक्काहरू छुट्थे। टाउको मुसार्दै भन्नुहुन्थ्यो, अबदेखि कहीँ जान्न, कहिल्यै छाड्दिनँ आफ्नो छोरालाई। रोपाइँ पनि जान्न बा, नरो बा। कठै त्यो जिन्दगी किन छाडेँ मैले? त्यो उमेर किन पार गरेँ? त्यो झुप्रो छाडेर यहाँसम्म किन आइपुगेँ म? मेरी आमालाई गाउँमै छाडेर सहर किन पसेँ म? हँ, किन? मेरो स्वर्ग गुमाउन? मेरो आमा गुमाउन? आमा कहाँ हुनुहुन्छ? साँच्चै भन्नुहोस् न आमा, के मैले नन्नीको गु खाएकै हुँ? प्रिय श्रोता, यतिन्जेल मैले वाचन गरेँ रामलाल जोशीको कथा बा आमा कथा सङ्ग्रहबाट साभार गरेको थिएँ। रामलाल जोशी ऐना कथा सङ्ग्रहका लागि मदन पुरस्कार विजेता लेखक हुनुहुन्छ। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।